विशेषमा यहाँहरू सबैलाई स्वागत छ। आज विशेष गरी हामी स्वास्थ्य क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। चन्द्रपुर नगरपालिका वडा नम्बर 4 मा रहेको सिभिल ह्युमन हस्पिटल, जहाँ डाक्टर ए के यादव हुनुहुन्छ कार्यरत। एमडी डाक्टर ए के यादव मुटु, थाइराइड लगायत विभिन्न रोगको विशेषज्ञको रूपमा पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ सरोकार विशेषमा।
धन्यवाद सर।
अब सर सिभिल ह्युमन हस्पिटलमै कार्यरत हुनुहुन्छ होइन? अहिले विशेष गरी युवाहरूमा उच्च रक्तचापको समस्या बढी मात्रामा देखिएको छ, जसलाई हामीले सामान्य भाषामा भन्ने हो भने प्रेसर बढेको भनेर भन्छौँ। प्रेसर बढेका कारण हार्ट एट्याकदेखि विभिन्न खालका समस्याहरू देखा परिरहेको अवस्थामा यो समस्या चाहिँ विशेष गरी किन देखि बढिरहेको छ?
सबभन्दा पहिला हामीले उच्च रक्तचाप बुझ्नुभन्दा पहिला हामीले रक्तचाप के हो त्यो चाहिँ बुझ्नु।
हजुर।
रक्तचाप भन्नाले हाम्रो शरीरमा जति बेला मुटुले रगत पम्प गर्छ र त्यो आर्टेरीहरूमा बग्छ, त्यो रगतले चाहिँ आर्टेरीमा चाहिँ लगाउने प्रेसरलाई हामीले रक्तचाप भन्छौँ। हाम्रो नर्मल रक्तचाप चाहिँ लगभग 120/80 एमएम अफ एचजी चाहिँ हामी भन्ने गर्छौँ र योभन्दा बढी जुन हाम्रो रक्तचाप जुन बढ्छ त्यसलाई हामीले उच्च रक्तचाप चाहिँ भन्ने गर्छौँ। जहाँ चाहिँ हामीले नर्मली 140/90को जुन हाम्रो प्रेसर हुन्छ त्यो प्रेसरलाई चाहिँ हामीले उच्च रक्तचाप चाहिँ भन्ने गर्छौँ। यो चाहिँ खास गरी अहिले हाम्रो जुन लाइफस्टाइल छ, लाइफस्टाइलको कारणले गर्दा पनि सबभन्दा धेरै चाहिँ तपाईँको भइरहेछ, जसको मुख्य कारणहरूमा चाहिँ तपाईँको अनियमित हाम्रो जीवनशैली भयो, उच्च नुनको सेवन, व्यायामको कमी, अनि त्यहाँपछि मोटापन, मानसिक तनाव, अनि पारिवारिक इतिहास या फ्यामिली हिस्ट्री भनौँ, फ्यामिलीमा कसैलाई रक्तचाप छ भने त्यो चाहिँ वंशानुगत गुणको रूपमा चाहिँ छोराछोरीमा पनि आउन सक्ने चाहिँ हुन्छ।
वंशाणुगत गुणको कुरा, डाक्टर साहब, कतिपयले 130 का मुनि 100 भयो, मेरो प्रेसर बढ्यो भनेर चिन्ता लिएको अवस्था पनि छ। 140 का मुनि 100 भयो, म प्रेसर रोगी भएँ भनेर तुरुन्त औषधि सेवन गर्नुपर्छ भनेर चाहिँ केही डाक्टरहरूले सिफारिस गरेको अवस्था पनि देखिन्छ होइन? तर थोरै प्रेसर बढ्दा औषधिको प्रयोग गरिहाल्नुपर्ने अवस्था रहन्छ?
प्रेसर चाहिँ हामीले जुन 140/100 भनिरहेछौँ या 150/100 भनिरहेछौँ, त्यहाँ हामीले त्यसलाई दुई पार्टमा चाहिँ बुझ्नुपर्ने हुन्छ। एक पार्टमा चाहिँ हामीले माथिपट्टिको जुन प्रेसर त्यसलाई सिस्टोलिक ब्लड प्रेसर भन्ने गरिन्छ।
हजुर।
त्यो चाहिँ तपाईँको 139सम्म अहिलेको तपाईँको प्रोटोकल अनुसारले 139सम्म नर्मल नै हो। 140 गयो भने त्यसलाई चाहिँ हामीले उच्च systolic blood pressure, high systolic blood pressure चाहिँ भन्ने गर्छौँ। त्यसै गरी डायस्टोलिक पनि 99सम्म चाहिँ नर्मल हुने गर्छ। त्यो चाहिँ 100 या त्योभन्दा माथि चाहिँ गइरहेछ भने त्यसलाई हामीले हाई डायस्टोलिक प्रेसर चाहिँ भन्ने गर्छौँ। र प्रेसर हुने बित्तिकै हामीले औषधि सेवन गरिहाल्न पनि तपाईँको त्यसमा पनि कन्डिसन हुन्छ। हाम्रो जसरी हाइपरटेन्सिभ अर्जेन्सी हो, इमर्जेन्सी हो, त्यस्तो कन्डिसनहरूमा त औषधि सेवन गर्नै पर्यो। तर कुनै कुनै कारणमा, कुनै कुनै केसमा कुनै कुनै मानिसहरूमा चाहिँ कस्तो हुन्छ कि तपाईँको जुन उच्च रक्तचाप देखिए पनि त्यो प्राइमरी या इसेन्सियल जुन हाइपरटेन्सन हामी भन्ने गर्छौँ त्यस्तो टाइपको हुन्छ। र त्यसमा चाहिँ पहिलो उपचारै भनेको लाइफस्टाइल मोडिफिकेसन हो। हामीले सबभन्दा सुरुमा आफ्नो लाइफस्टाइललाई चाहिँ मोडिफाई गर्नु पर्यो। हामीले यदि व्यायाम गरिरहेको छैनौँ भने व्यायाम गर्नु पर्यो, मोटापन छ भने मोटापन कम गर्नु पर्यो, हामीले खानपिनमा चाहिँ ध्यान दिनु पर्यो, नुनको मात्रा कम खानु पर्यो, तेलको मात्रा कम खानु पर्यो। त्यसै गरी चाहिँ तपाईँको जुन अरू पनि कुलतहरू हुन्छन् जसै मद्यपानको सेवन, धुम्रपानको सेवन, त्योहरूलाई चाहिँ हामीले छोड्नु पर्यो। यति गर्दा पनि यदि चाहिँ तपाईँको रक्तचाप चाहिँ मेन्टेन भइरहेको छैन भने त्यहाँपछि हामीले औषधि सेवन गर्नै पर्छ। किनभने चाहिँ तपाईँको रक्तचापले, उच्च रक्तचापले केही हाम्रो अर्गेनहरू जुन त्यसको टार्गेट अर्गेनहरू हो, जस्तै उच्च रक्तचापको हाम्रो टार्गेट अर्गेनहरू एउटा मुटु भइहाल्यो, मुटुमा असर गर्न सक्छ। त्यसै गरी किडनी भइहाल्यो, किडनीलाई असर गर्न सक्छ। त्यस्तै लिभर भयो, लिभरलाई असर गर्न सक्छ। त्यस्तै आँखा भयो, आँखालाई असर गर्न सक्छ। या हाम्रो ब्रेन भयो, ब्रेनलाई असर गर्न सक्छ। यो पाँचवटा टार्गेट अर्गेनहरू रक्तचापको लागि चाहिँ हुन्छन् र यिनीहरूलाई हामीले बचाउनलाई भए पनि हाम्रो लाइफस्टाइल मोडिफिकेसनले यदि चाहिँ हाम्रो तपाईँको रक्तचाप चाहिँ मेन्टेन भइरहेको छैन, म्यानेज भइरहेको छैन भने हामीले औषधि सेवन गर्नुपर्छ।
200 भन्दा अधिक मात्रामा प्रेसर बढेको छ, तर मलाई कुनै पनि चक्कर पनि लागेको छैन, कुनै समस्या भएको छैन डाक्टर साहब, मैले किन प्रेसरको औषधि खानुपर्छ र मैले यति प्रेसर त मेरो नर्मल हो, मलाई भइ नै रहन्छ भन्ने पनि मैले देखेको छु कि त्यो अवस्थामा कतिपय अवस्थामा लक्षण देखाउने, कतिपय अवस्थामा लक्षण नदेखाउने खालको ब्लड प्रेसर पनि हुन्छ।
यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। हाम्रो धेरै जसो अवस्थामा चाहिँ के हुन्छ कि उच्च रक्तचापले कुनै पनि लक्षण देखाउँदैन। त्यही भएर यसलाई हामीले साइलेन्ट किलर पनि भन्ने गर्छौँ। साइलेन्टली यसले चाहिँ हाम्रो जुन टार्गेट अर्गनहरू छन्, पाँचवटा टार्गेट अर्गनहरू, brain, eye, heart, liver, kidney, यो सबैले ड्यामेज गरिरहेको हुन्छन्। तर हामीले त्यसो चाहिँ कुनै पनि लक्षण चाहिँ सुरुवाती अवस्थामा चाहिँ हेरिँदैन। तैपनि केही व्यक्तिहरूमा चाहिँ टाउको दुख्ने, चक्कर लाग्ने, अनि त्यो मुटुको धड्कन बढ्ने, थकान लाग्ने यस्ता लक्षणहरू चाहिँ देखिन सक्छन्।
अब ब्लड प्रेसर अर्थात् उच्च रक्तचापलाई नियन्त्रण गर्नको लागि अहिले युवाहरूमा यो समस्या बढेको छ। अझ भन्ने हो भने 50-55 वर्षभन्दा बढी उमेर भएकामा त अधिकांशले उच्च रक्तचापको औषधि नै सेवन गरेको पाइन्छ। हामीले उच्च रक्तचापबाट जोगिनको लागि, यसलाई नियन्त्रण गर्नको लागि कस्ता उपायहरू अवलम्बन गर्न सक्छौँ?
यसको लागि चाहिँ हामीले स्वस्थ जीवनशैली अपनाउने, नियमित रूपमा सन्तुलित आहार गर्ने, प्रशस्त पानी पिउने, ताजा फलफुलहरू खाने, नुनको मात्रा कम खाने, नियमित व्यायाम गर्ने, धुम्रपान मद्यपानहरू त्याग्ने, नियमित उच्च रक्तचापको जाँच गर्ने, यो कुराहरू चाहिँ हामीले अपनायौँ भने उच्च रक्तचापकोबाट हुने जुन क्षति छ त्योबाट चाहिँ हामी बच्न सक्छौँ।
डाक्टर साहब, अहिले चाहिँ विशेष गरी गाउँघरमा ब्लड प्रेसर बढेको अवस्थामा तितो चिज बढी खायो भनेदेखि प्रेसर कम हुन्छ भनेर कोही तितो चिज खाने, कोही दुबोमा बढी हिँड्ने, खाली खुट्टा हिँड्ने गरेको पनि हामीले देखेका छौँ, होइन? बढी मात्रामा अहिले आयुर्वेदिक औषधितिर पनि मान्छेहरू लागेको अवस्थामा आयुर्वेदिक औषधिका कारण चाहिँ उच्च रक्तचाप नियन्त्रण गर्न सकिन्छ?
अब आयुर्वेदिक औषधिकै कुरा नभनौँ, तर यो घरेलु जुन तपाईँको नुस्खाहरू छन्, घरेलु जुन मान्छेहरूले तितो केही खाइदिने, पातहरू खाइदिने, केही धेरै मात्रामा करेला खाइदिने।